दमक नगरपालिका वडा नम्बर 3 कार्यालयले वडामा रहेका सामुदायिक विद्यालयमा अध्ययनरत उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गरेको छ। वडामा रहेका चुलाचुलिया दरबेद विद्यालय, ढुकुरपानी माध्यमिक विद्यालय र जनज्योति विद्यालयका कक्षा नर्सरीदेखि कक्षा 9 सम्म अध्ययनरत उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान गरेको हो। वडाले नर्सरीदेखि 9 सम्मका प्रथम भएका विद्यार्थीहरूलाई कापी, कलम, झोला वितरण गरेको छ। यस्तै प्रत्येक विद्यालयका उत्कृष्टमध्ये उत्कृष्ट 3 जना विद्यार्थीलाई नगद 3000 समेत प्रदान गरेको छ। विद्यार्थीको हौसला र प्रोत्साहनका उद्देश्यले विगतका वर्षदेखि 1,30,000 रुपैयाँ विनियोजन गर्दै आएको छ। यसअघि वडाले भ्रमणका कार्यक्रम गर्दै आएको भए तापनि सो कार्यक्रम उपलब्धि नभएका कारण यस प्रकारको कार्यक्रमको सुरु गरिएको वडाध्यक्ष नवीन बरालले जानकारी दिनुभयो। यस्ता कार्यक्रमले भविष्यमा पनि उन्नतिका लागि प्रोत्साहन पुग्ने अध्यक्ष बरालको भनाइ छ।
यो चाहिँ यसो विशेष गरी सामुदायिक विद्यालयमा चाहिँ अध्ययनरत भाइ बहिनीहरूलाई उहाँहरू चाहिँ एउटा विद्यालयमा कक्षागत रूपमा प्रथम भइराख्दाखेरि चाहिँ उहाँहरूलाई एउटा आफू प्रथम भएको महसुस होस् र उहाँहरूको परिवारमा पनि अझ भोलिका दिनमा उहाँहरूलाई अझ प्रगति गर्दै जानुहोस् भन्नका लागि वडाले उहाँहरूलाई चाहिँ कापी, ब्याग लगायत चाहिँ शैक्षिक सामग्रीहरू दिएर चाहिँ हामीले उहाँहरूलाई हौसला प्रदान गरेको हो। यो हौसलाले गर्दा चाहिँ अझ उहाँहरूलाई उहाँहरूको मन उच्च अगाडि बढ्न जान चाहिँ सफल मिलोस् भन्ने उद्देश्यका साथ त्यही पनि सबै सामुदायिक विद्यालयमा चाहिँ यस्ता कार्यक्रमहरू कहीँ पनि नहुने, कसैले नगर्ने, विद्यालयले पनि चाहिँ ती के अरे विद्यार्थीहरूलाई केही पनि नगरिरहेको अवस्थामा हामीले वडाले चाहिँ प्रत्येक वर्ष यसरी गर्नुपर्छ भन्न भन्दैछौँ। र अब यो वर्ष अर्को वर्षदेखि हामी स्वयं विद्यालयमै गएर उहाँहरूलाई चाहिँ विद्यार्थीकै अगाडि चाहिँ प्रोत्साहन स्वरूप होइन अरू अन्य यसो सामान्य केही हामीले अझै थप केही कार्यक्रमहरू पनि त्यहीसँग थपेर जानको लागि चाहिँ हाम्रो तयारी रहेको छ र यसले चाहिँ बालबालिकालाई पढ्नलाई म प्रथम हुनुपर्छ भन्ने हौसला मिल्छ भन्ने चाहिँ सोचले हामीले चाहिँ उहाँहरूको शिक्षा गुणस्तर बनोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरेका हौँ।
दमक 3 नम्बर वडा कार्यालयको भवनमा भएको कार्यक्रममा तीनवटै विद्यालयका प्रथम विद्यार्थी, शिक्षक र जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। वडा सदस्य टीका खड्काले स्वागत गर्नुभएको कार्यक्रम वडा सचिव बालकृष्ण कोइरालाले सञ्चालन गर्नुभएको थियो।